बाहिरको मान्छे आएर यहाँनिर हामीलाई नथर्काउनु।
ए ए यो देश तिम्रो मात्रै हो?
तपाईँ नभन्नु न।
तिम्रो देश यो मात्रै हो?
हो हो, हाम्रो मात्र हो।
तिम्रो मात्रै हो देश? ए ल ल, सल्युट गरिदियो भाइलाई सबैजनाले। 3 करोडको सल्युट भाइ, तिमीलाई सल्युट सलाम।
तपाईँ बिहे गरेर अर्को बाहिर गएर कमाएर
गुड्का खाएर फाल्छ
दर्शकबिन, पानीको दाम बढ्यो भन्ने बित्तिकै सबैले आसिका तामाङलाई चिन्नुहुन्छ। आज आसिका तामाङ लगभग केही दिनदेखि झापाका विभिन्न ठाउँमा हुनुहुन्छ।
भाइ। नमस्ते भाइ,
पुलमुनि खुल्ला दिसाफिसा गर्नेलाई काठमाडौँमा हैरान बनाएकी थिइन्।
गुड्का खानुहुँदैछ, कहाँ फाल्नु खोल?
अनि एयरपोर्टमा धेरै पैसा पार्किङै नराखिकन पैसा उठाउनेहरू विरुद्ध पनि बोल्नु भएको थियो।
यता आउनु, तपाईँ नभाग्नु त। ओ भाइ यहाँ आउनुहोस्, चिन्छुको कुरा होइन, यहाँ आउनुहोस्। यो टिप्नुहोस् यो
आज झापामा पनि यस्तै एउटा घटना घट्यो।
भाइ, मैले राम्रो भनिरहेको छु तपाईँलाई, बाना नमार्नु सक्नु।
आसिका दिदी अहिले घुम्दै आउनु भएको छ।
यो टिप्नुहोस् दुइटा
घुम्दै आउँदाखेरि चाहिँ मधुको खोल खाएर फाल्नेलाई यसरी टिपाउनु भएको छ।
सुहाउँछ।
दर्शकबिन, आज
सुहाउँदैन कि दिदी?
अनि
यो विषय तपाईँहरूलाई कस्तो लाग्छ?
कस्तो नगराउनु भन्नु छ, तपाईँले खाएर फाल्नुहुन्छ, चिन्नुहुन्छ त नि, खै त तपाईँले मान्नुभयो त?
आसिका तामाङ तपाईँहरूलाई कस्तो लाग्छ? उहाँले गरेका कामहरूको बारेमा के भन्नुहुन्छ? आज
तपाईँलाई म राम्रो
आसिका तामाङले
दिदीको त अपमान गर्नुभयो त तपाईँले त।
होइन होइन, यसरी भनेपछि म हतारमा हुन्छु, के भयो
झापाका लगायत झापा मात्रै होइन, अहिले देशव्यापी नै हुनुहुन्छ।
कस्तो हतारमा खाएर फाल्नलाई हतारमा हुन्छ?
इलाम विभिन्न ठाउँमा चाहिँ जहाँ जहाँ चाहिँ समस्याहरू छन् ती समस्या देखाउँदै आएको दृश्य आज हामी देखाउँदैछौँ।
कसो यो, कसो यो? तपाईँले आफ्नो मान्छे आफू त जानुभयो त त्यहाँ, त्यस्तो तरिका हुँदैन नि भाइ।
यो चाहिँ झापामा एकजना युवा जो सचेत युवा हुनुहुन्छ, उहाँले त सिधै भन्नुभयो तपाईँ त गैर नेपाली हुनुहुन्छ, तपाईँलाई देशको माया छैन भनेर पनि उहाँले जवाब पनि दिइसक्नु भएको छ।
देख्नु भएको छ दमक बजार कति फोहोर छ? जहाँ भए पनि दमक होस्, झापा होस्, कहाँ होस्, यो तरिका त भएन नि।
यो भिडियो पुरै हेर्नुहोला। आज हामी पुरै भिडियो तपाईँहरूलाई देखाउँदैछौँ र उहाँले लगभग 3 मिनटको यो भिडियो पोस्ट गर्नुभएको छ। यो 3 मिनटको भिडियो सबै हामी तपाईँलाई देखाउँदैछौँ, हेर्नुहोला दर्शकबिन। र के लाग्छ तल ट्याक्कै कमेन्ट पनि गर्नुहोला। गैर नागरिक भनिरहँदाखेरि दिदीले यसरी
नागरिकले खाएर फाल्न मिल्छ?
मिल्दैन कि?
जवाब दिनुभयो।
तर
अन्तिमसम्म यो भिडियो हेर्नुहोला र चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
कस्तो म पनि आफ्नै हो त, मेरो काम यही हो। ए कसरी यसरी फालेर त जताइन्छ?
यसरी थर्काउने ओर्ने होइन क्या।
हुँदैन, हुँदैन यसरी भाइ।
यसरी अलिक सम्यमता अप्नाएर बोल्नुहोस् तपाईँले, होइन?
अनि तपाईँलाई मैले के भनेको, तपाईँ किन भाग्नु?
त्यो अस्ति जेल गएको पनि हामी, तपाईँ अस्ति जेल जाँदाखेरि पनि हामी आन्दोलनमा गएको थियौँ, हेर्नुहोस् काठमाडौँ।
कहाँ जानुभयो आन्दोलनमा? अनि किन फाल्नुभयो त गुड्का खोल भन्नु न?
अनि यसरी बोल्न चाहिँ मिल्दैन। तपाईँको अभियन्ताले यसरी चाहिँ कुनै जनताले साथ दिँदैन नै तपाईँलाई।
कसरी बोल्ने भन्नु न त। हो?
यस्तो पाराले नबोल्नुहोस्, यस्तो पाराले नबोल्नुहोस्।
ए ए
मान्छेले उयो गर्छन्, समस्या ल्याउँछ, होइन? डस्टबिन राखिदिनुहोस्, त्यो ठिक छ। टिप्नुहोस् भन्नु तपाईँको काम।
मैले राख्दिनँ डस्टबिन, मैले राख्दिनँ डस्टबिन।
तपाईँ अभियन्ता हो भने अराउने भने राखिदिनु पर्यो, राखिदिनु पर्यो।
तपाईँले हेर्दा हेर्दा दुईटा खोल खाएर फाल्नुभयो भुइँमा, यो जिम्मेवारी कसको भन्नु न?
गल्ती भएको फोहोर भाँडिएको हो। नभएको होइन, भएको। गल्ती भएको। बोल्नु मिल्दैन।
टिपे पनि लु भयो नि त।
गल्ती भएको दिदी।
त्यस्तो होइन नि त, उहाँले त मलाई उ गर्नुभयो नि त,
म पनि किनभने यो राज्यको नागरिक हो, म पनि यही ठाउँको नागरिक हो। तपाईँ त अझ होइन यो ठाउँको नागरिक होइन।
होइन?
तपाईँ
ए कहाँको त म?
लन्डन कि कहाँको पो उहाँ?
ए
तपाईँ बाहिर गएर बाहिरको मान्छे आएर यहाँनिर हामीलाई नथर्काउनु।
ए ए यो देश तिम्रो मात्रै हो?
तपाईँ नभन्नु न।
तिम्रो देश यो मात्रै हो?
हो हो, हाम्रो मात्र हो।
तिम्रो मात्रै हो देश? ए ल ल,
यो घटना झापामा कसरी सुरु भएको थियो सबै सुरुबाट हेर्नुहोला।
गुड्का खाएर फाल्छ यार भुइँमा। भाइ नमस्ते भाइ,
नमस्ते।
गुड्का खानुहुँदैछ, कहाँ फाल्नुभयो खोल?
ओइ,
यता आउनु, तपाईँ नभाग्नु त। ओ भाइ यहाँ आउनुहोस्, चिन्छुको कुरा होइन, यहाँ आउनुहोस्।
तपाईँलाई म राम्रो चिन्छु,
यो टिप्नुहोस् यो भाइ, मैले राम्रो भनिरहेको छु तपाईँलाई, बाना नबार्नु सक्नु। यो टिप्नुहोस् दुइटा सुहाउँछ।
सुहाउँदैन कि दिदी?
अनि
तपाईँ काम चाहिँ नगराउनु न यहाँ।
कस्तो नगराउनु भन्नु छ, तपाईँले खाएर फाल्नुहुन्छ, चिन्नुहुन्छ त नि, खै त तपाईँले मान्नुभयो त?
तपाईँलाई म राम्ररी चिन्छु क्या, तपाईँलाई म राम्ररी चिन्छु।
दिदीको त अपमान गर्नुभयो त तपाईँले त।
तर होइन होइन, यसरी भनेपछि म हतारमा हुन्छु, के भयो होइन?
कस्तो हतारमा खाएर फाल्नलाई हतारमा हुन्छ?
आज एकैचोटि के गर्नु
कस्तो यो, कस्तो यो?
थर्काउँदा
तपाईँले आफ्नो मान्छे आफू त जानुभयो त त्यहाँ, त्यस्तो तरिका हुँदैन नि भाइ। देख्नु भएको छ दमक बजार कति फोहोर छ?
ल म घर यो होइन होला।
जहाँ भए पनि दमक होस्, झापा होस्, जहाँ होस्, यो तरिका त भएन नि। कुन हो तपाईँको गाडी?
होइन, आशिका तामाङले काठमाडौँमा त थर्काउँदै थियो, यहाँनिर पनि आएर थर्कायो त केटा हो, थर्काएकै बराबर होइन।
कस्तो थर्कायो, कस्तो थर्कायो?
तपाईँसँग के अरे उयो भएर बोल्नु पर्ने, तपाईँ पुरा यस्तो दिने नागरिकलाई यसो नगर्नुहोस् न, नागरिकलाई
कस्तो थर्का हो? नागरिकले खाएर फाल्न मिल्छ?
मिल्दैन कि, तर गलत होला ऊ आफ्नै उयसमा होला।
अनि
24 घन्टामा एकपल्ट
कस्तो, म पनि आफ्नै उस, मेरो काम यही हो, बुझ्नुभयो? तपाईँहरूलाई जनचेतना जगाउनु मेरो काम हो।
यसरी जनचेतना चेताइँदैन, हेर्नुहोस् है दिदी, चेताइँदैन।
यो फोहोर जतिँदैन।
यसरी यसरी थर्काउने ओर्ने होइन क्या।
ए कसरी यसरी फालेर त जताइन्छ? हुँदैन, हुँदैन यसरी भाइ।
यसरी यसरी संयम त अप्नाएर बोल्नुहोस् तपाईँले, होइन?
अनि तपाईँलाई मैले के भनेको, तपाईँ किन फाल्नु?
त्यो अस्ति जेल गएको पनि हामी, तपाईँ अस्ति जेल जाँदाखेरि पनि हामी आन्दोलनमा गएको थियौँ, हेर्नुहोस् काठमाडौँ, हेर्नुहोस्।
कहाँ जानुभयो आन्दोलनमा? अनि किन फाल्नुभयो त गुड्का खोल भन्नु न?
अनि यसरी बोल्न चाहिँ मिल्दैन। तपाईँको अभियन्ताले यसरी चाहिँ कुनै जनताले साथ दिँदैन नै तपाईँलाई।
कसरी बोल्ने भन्नु न त? हो?
यस्तो पाराले नबोल्नुहोस्, यस्तो पाराले नबोल्नुहोस्, मान्छेले उयो गर्छन्, समस्या ल्याउँछ, होइन?
ए ए
डस्टबिन राखिदिनुहोस्, त्यो ठिक छ। टिप्नुहोस् भन्नु तपाईँको काम।
मैले राख्दिनँ डस्टबिन, मैले राख्दिनँ डस्टबिन।
तपाईँ अभियन्ता हो भने अराउने भने राखिदिनु पर्यो, राखिदिनु पर्यो।
तपाईँले हेर्दा हेर्दा दुईटा खोल खाएर फाल्नुभयो भुइँमा, यो जिम्मेवारी कसको भन्नु न?
गल्ती भएको फोहोर फालिएको गल्ती नभएको होइन, भएको। गल्ती भएको, बोल्नु मिल्दैन।
त्यस्तो होइन नि त, उहाँले त मलाई उ गर्नुभयो नि त,
म पनि किनभने यो राज्यको नागरिक हो, म पनि यही ठाउँको नागरिक हो। तपाईँ त अझ होइन यो ठाउँको नागरिक होइन।
होइन? ए कहाँको त म?
तपाईँ लन्डन कि गएको पो उहाँ, तपाईँ बाहिर गएर बाहिरको मान्छे आएर यहाँनिर हामीलाई नथर्काउनु, तपाईँ नभन्नु न।
ए ए ए यो देश तिम्रो मात्रै हो? तिम्रो देश यो मात्रै हो?
हो हो, हाम्रो मात्र हो, तपाईँको होइन।
तिम्रो मात्रै हो यो देश? ए ल ल, सल्युट गर्दै यो भाइलाई सबैजनाले। 3 करोडको सल्युट भाइ, तिमीलाई 1 करोडको सलाम।
तपाईँ बिहे गरेर अर्को बाहिर गएर कमाएर धर्काकै बराबर होइन।
कस्तो थर्का,
तपाईँसँग के अरे उयो भएर बोल्नु पर्ने, तपाईँ पुरा यस्तो दिने नागरिकलाई यसो नगर्नुहोस् न, नागरिकलाई
कस्तो थर्का हो? नागरिकले खाएर फाल्न मिल्छ?
मिल्दैन कि, तर गलत होला ऊ आफ्नै उयसमा होला।
अनि
24 घन्टामा एकपल्ट
कस्तो, म पनि आफ्नै उस, मेरो काम यही हो, बुझ्नुभयो? तपाईँहरूलाई जनचेतना जगाउनु मेरो काम हो।
यसरी जनचेतना चेताइँदैन, हेर्नुहोस् है दिदी, चेताइँदैन।
यो फोहोर जतिँदैन।
यसरी यसरी थर्काउने ओर्ने होइन क्या।
ए कसरी यसरी फालेर त जताइन्छ? हुँदैन, हुँदैन यसरी भाइ।
यसरी यसरी संयम त अप्नाएर बोल्नुहोस् तपाईँले, होइन?
अनि तपाईँलाई मैले के भनेको, तपाईँ किन फाल्नु?
त्यो अस्ति जेल गएको पनि हामी, तपाईँ अस्ति जेल जाँदाखेरि पनि हामी आन्दोलनमा गएको थियौँ, हेर्नुहोस् काठमाडौँ, हेर्नुहोस्।
कहाँ जानुभयो आन्दोलनमा? अनि किन फाल्नुभयो त गुड्का खोल भन्नु न?
अनि यसरी बोल्न चाहिँ मिल्दैन। तपाईँको अभियन्ताले यसरी चाहिँ कुनै जनताले साथ दिँदैन नै तपाईँलाई।
कसरी बोल्ने भन्नु न त? हो?
यस्तो पाराले नबोल्नुहोस्, यस्तो पाराले नबोल्नुहोस्, मान्छेले उयो गर्छन्, समस्या ल्याउँछ, होइन?
ए ए
डस्टबिन राखिदिनुहोस्, त्यो ठिक छ। टिप्नुहोस् भन्नु तपाईँको काम।
मैले राख्दिनँ डस्टबिन, मैले राख्दिनँ डस्टबिन।
तपाईँ अभियन्ता हो भने अराउने भने राखिदिनु पर्यो, राखिदिनु पर्यो।
तपाईँले हेर्दा हेर्दा दुईटा खोल खाएर फाल्नुभयो भुइँमा, यो जिम्मेवारी कसको भन्नु न?
गल्ती भएको फोहोर फालिएको गल्ती नभएको होइन, भएको। गल्ती भएको, बोल्नु मिल्दैन।
त्यस्तो होइन नि त, उहाँले त मलाई उ गर्नुभयो नि त,
म पनि किनभने यो राज्यको नागरिक हो, म पनि यही ठाउँको नागरिक हो। तपाईँ त अझ होइन यो ठाउँको नागरिक होइन।
होइन? ए कहाँको त म?
तपाईँ लन्डन कि गएको पो उहाँ, तपाईँ बाहिर गएर बाहिरको मान्छे आएर यहाँनिर हामीलाई नथर्काउनु, तपाईँ नभन्नु न।
ए ए ए यो देश तिम्रो मात्रै हो? तिम्रो देश यो मात्रै हो?
हो हो, हाम्रो मात्र हो, तपाईँको होइन।
तिम्रो मात्रै हो यो देश? ए ल ल, सल्युट गर्दै यो भाइलाई सबैजनाले। 3 करोडको सल्युट भाइ, तिमीलाई 1 करोडको सलाम।
तपाईँ बिहे गरेर अर्को बाहिर गएर तपाईँ नभन्नु न।
यो देश तिम्रो मात्रै हो? तिम्रो देश यो मात्रै हो?
हो हो, हाम्रो मात्र हो, तपाईँको होइन।
तिम्रो मात्रै हो यो देश? ए ल ल, सल्युट गर्दै यो भाइलाई सबैजनाले। 3 करोडको सल्युट भाइ, तिमीलाई 1 करोडको सलाम।
तपाईँ बिहे गरेर अर्को बाहिर गएर कमाएर।